नेत्रमणि नेउपानेज्यू, यहाँलाई भिलेज खबर अनलाईनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यो यहाँ चाहिँ विद्युत प्राधिकरण दोलखा वितरण केन्द्रको यहाँ प्रमुख रूपमा हुनुहुन्छ र अहिले पछिल्ला केही दिन यता चाहिँ दोलखामा पनि यो खास गरी सदरमुकाम चरिकोट लगायतका ठाउँहरूमा बत्ती चाहिँ पटक पटक जाने, एकैछिन जाने एकैछिन आउने जस्तो समस्याहरू चाहिँ देखिराखिएको छ। खास गरी यो समस्या चाहिँ पछिल्लो समयमा किन निम्तिरहेको छ, यसको बारेमा जानकारी दिनुहोस् न।
धन्यवाद। अब यस सम्बन्धमा के छ भने अब हाम्रो विद्युत वितरण हाम्रो दोलखा वितरण केन्द्र अन्तर्गत विभिन्न ठाउँहरूमा हामीले चाहिँ लगभग सबै ठाउँ भन्दा पनि हुन्छ, सबै ठाउँहरूमा हाम्रो चाहिँ विद्युत वितरण गर्दै आएका छौँ। अब यसमा के छ भन्नुहुन्छ भने अब विद्युत चाहिँ कसरी जान्छ, के भएर जान्छ भन्ने धेरै आम जनचासोको विषय पनि पाइन्छ। अब यहाँ मात्रै नभएर अन्यत्र ठाउँहरूमा पनि। अब स्पेसल्ली भन्नुपर्दाखेरि विद्युत जाने चाहिँ हामी दुईवटा कज भन्छौँ क्या। दुईवटा कजमा के के भन्दाखेरि इन्टरनल कज एउटा, अर्को एक्सटर्नल कज। अब इन्टरनल कज भनेको के हो भन्दाखेरि हाम्रो यो आन्तरिक, हाम्रो चाहिँ आन्तरिक कारणले हाम्रो फिडरमा समस्या भयो, ट्रान्सफर्मरमा समस्या भयो अथवा अरू कुनै चिजमा समस्या भयो भने त्यसरी बत्ती जान्छ भने त्यो चाहिँ आन्तरिक कारण भन्छौँ। बाह्य कारण भनेको चाहिँ हाम्रो सिस्टममा हाम्रो बाहिरबाट जहाँबाट चाहिँ सप्लाई प्राप्त हुन्छ हामीलाई, जस्तै हाम्रो केसमा दोलखाको केसमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ लामो साङ्गुबाट एउटा सोर्स छ 33 केबीको, त्यस्तै गरेर अर्को सोर्स चाहिँ हाम्रो सिङ्गटीबाट छ र अर्को खिम्तीबाट छ। तिन ठाउँबाट हाम्रो सोर्स छ। कहिलेकाहीँ के हुन्छ भने अब सोर्सबाट नै आउँदाखेरि सिस्टममा गडबडी भएर अथवा बिचको सिस्टमको आउने लाइनमा केही समस्या भएर चाहिँ हाम्रो लाइन गइरहेको हुन्छ। अब त्यो जनरली हेर्दा पब्लिकको घरसम्म आउँदाखेरि त धेरै चाहिँ भनौँ न स्टेज पार गरेर आइरहेको हुन्छ बत्ती। जस्तै अब 33 केबी लाइन पहिला हामी कहाँ 33 केबी लाइन आउँछ, त्यसपछि फेरि सब स्टेसनमा आउने भयो, सब स्टेसनबाट फेरि ट्रान्सफरबाट अनि त्यसो ब्रेकर अनि हाम्रो लाइन हुँदै ग्राहकको घरसम्म पुग्ने, ग्राहकको घरसम्म पुग्नलाई पनि फेरि डिस्ट्रिब्युसन ट्रान्सफर हुँदै जानुपर्ने भयो। त्यसले गर्दाखेरि डिफ्रेन्ट स्टेजहरू हुन्छ, धेरै स्टेजहरू हुन्छ। कुनै एउटा स्टेजमा समस्या आयो भने ग्राहकको घरमा बत्ती निभ्छ। त्यसले गर्दाखेरि अब हाम्रो अहिलेको विशेष गरी यो अहिलेको सिजन चाहिँ अलिकति कम्पेरिटिभली अलिकति हावाहुरी अलिक बढी लाग्ने सिजन हो। त्यसले गर्दाखेरि अलि लाइनमा चाहिँ त्यसैको कारणले गर्दाखेरि हाम्रो चाहिँ पुरै संरचना चाहिँ पुरै इन्सुलेटेड छैन। हाम्रो चाहिँ नाङ्गो तारहरू धेरै ठाउँमा छ, केही ठाउँमा इन्सुलेटेड तारहरू पनि छ। अब केही ठाउँमा पहिरो जान्छ, केही ठाउँमा हावाहुरी लाग्छ, केही ठाउँमा रुखका ब्रान्चहरू आएर लाग्छ। अनि हाम्रा चाहिँ लाइनमा भएका तार, त्यस्तै गरेर हाम्रो इन्सुलेटरहरू कहिलेकाहीँ इन्सुलेटरमा समस्या हुन्छ, त्यसपछि हाम्रो अर्को चेन्ज गर्नुपर्ने हुन्छ। समस्या आउँदाखेरि हामीले चाहिँ समस्यालाई चाहिँ हामीले हेरेर कहाँनिर के समस्या आएको छ फल्ट पत्ता लगाएर त्यसलाई सोलुसन गरेर अनि बत्ती बाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामी पब्लिकको नजरमा हेर्दाखेरि त अब धेरै स्टेज पार गरेर आउँछ भन्दा भन्दा पनि उहाँहरूलाई चाहिँ बत्ती छ भने राम्रो, छैन भने चाहिँ अब गयो भन्ने फिलिङ हुन्छ उहाँहरूलाई। खास चाहिँ कुरो यस्तो हो।
जस्तो अब यो अहिले समसामयिक हिसाबमा अलिक बढी सबै जसो चाहिँ नागरिकहरूले भनिराखेको कुरा चाहिँ के छ भने विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा चाहिँ कुलमान घिसिङ हुँदाखेरि बत्ती जाँदैन थियो, त्यसको व्यवस्थापन राम्रोसँग भएको थियो र अहिले चाहिँ हितेन्द्र देव शाक्य चाहिँ यसको सिइओ भएर आइसके पछाडि चाहिँ यो बत्ती जाने समस्याहरू बढ्यो भनेर यसरी पनि व्याख्या विश्लेषण भइरहेको छ। तपाईँहरू त यसको चाहिँ प्रत्यक्ष कार्यान्वयन गर्ने चाहिँ व्यक्तित्व हुनुहुन्छ, खास कुरा के हो यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
होइन, त्यस्तो म्यानेजमेन्ट चेन्ज हुँदैमा बत्तीको क्वालिटी चेन्ज हुने, बत्ती बढी जाने पनि त्यस्तो हुँदै हुँदैन। किन हुँदैन भन्दाखेरि अब हामी यो यहाँ बसेको त्यही कामको लागि बसेका छौँ, त्यो काम चाहिँ हामी जसरी पनि गर्छौँ। म्यानेजमेन्ट चेन्ज हुँदैमा हामीलाई केही पनि असर गर्दैन त्यसले। हामी चाहिँ आफ्नो कर्तव्य के हो, कसरी गर्ने, सकेसम्म हाम्रो म्यान पावर त्यसपछि गएर हाम्रो रिसोर्सले भ्याएसम्म हामीले चाहिँ काम गरिरहेका छौँ। त्यो अब त्यो कुराहरू त अब त्यो यथार्थ छैनन् त्यस्ता कुराहरू।
भनेपछि यो के अहिले त्यस्तो चाहिँ उत्पादनमा काहीँ कमीहरू भएका कारणले पनि विद्युतहरू काटिनेहरू त्यस्तो केही समस्या छ त?
उत्पादनमा त अहिले अब पानीको फ्लो बढिरहेको छ, अब त्यसले गर्दाखेरि त्यस्तो केही होइन। अब हाम्रो चाहिँ डिस्ट्रिब्युसन लाइन जुन छ, डिस्ट्रिब्युसन लाइनमै अब बेला बेलामा जुन समस्या आउँछ त्यसले गर्दा मात्रै त्यस्तो भएको हो। अहिले जेनेरेसनमा त्यस्तो घटेर भन्दा पनि अहिले त चैतको तुलनामा त अहिले वैशाखको तुलनामा त अहिले त पानीको फ्लो त झन् बढिरहेको छ, झन् जेनेरेसन बढिरहेको छ। त्यसले गर्दाखेरि त्यस्तो कारणले होइन, अब हाम्रो डिस्ट्रिब्युसन सिस्टममै कहीँ न कहीँ केही न केही भएको कारणले गर्दा त्यस्तो भएको।
यहाँले अघि पनि भन्नुभयो कि अहिले यो हावाहुरीको सिजनका कारणले गर्दा पनि त्यो समस्या पनि भइरहेको छ भनेर। खास चाहिँ अब यो हावाहुरीको समयमा चाहिँ विद्युत प्राधिकरणले हावा लाग्ने बित्तिकै फुत्त बत्ती काटिदिने अथवा पानी पर्न लाग्ने बित्तिकै फुत्त बत्ती काटिदिने यस्तो खालको समस्या चाहिँ भइरहेको छ र प्राधिकरणका मान्छेहरूले चाहिँ सामान्य अवस्थामा पनि बत्ती काट्यो भनेर चाहिँ त्यो खालको आरोप तपाईँहरूमाथि छ। खास के तपाईँहरू त्यसै गरी नै बत्ती काट्ने गर्नुहुन्छ या किन काट्नुहुन्छ?
होइन, त्यो चाहिँ त्यो कुरामा सत्यता छैन। किन छैन भन्दाखेरि अब कुनै पनि हाम्रो डिस्ट्रिब्युसन लाइनहरूमा समस्या आयो भने, जस्तै 11 केभी फिडरमा समस्या आयो भने, तारहरू चुडिएर भुइँमा लत्रियो अथवा पोलहरू ढल्यो भने हाम्रो चाहिँ प्रोटेक्टिभ सिस्टम हुन्छ सब स्टेसनमा। प्रोटेक्टिभ सिस्टमले चाहिँ अटोमेटिकली लाइनलाई ट्रिप गराइदिन्छ। त्यो ट्रिप गराउन नसक्ने अवस्थामा त दुर्घटना भइहाल्छ। त्यसले गर्दाखेरि लाइन ट्रिपिङको केस चाहिँ एउटा रिलेले अटोमेटिकल्ली स्वचालित रूपमा गर्छ र त्यसपछि चाहिँ लाइन चालु गर्नु पर्दाखेरि चाहिँ त्यहाँ अपरेटरले, हाम्रो सब स्टेसनमा बसेको अपरेटरले अवस्थाहरू बुझेर लाइन सञ्चालन गर्ने हो। त्यस कारणले हामीले लाइन काट्ने भनेको चाहिँ सेड्युल मेन्टेनेन्सको केसमा चाहिँ हामी आफै काटेर काम गर्छौँ, तर अचानक आउने फल्टको लागि चाहिँ हामीले लाइन काटेको भन्दा पनि त्यो अटोमेटिकली स्वचालित रूपमा लाइन बन्द हुने हो, त्यो हामीले काटेको होइन।
भनेपछि चाहिँ हावाहुरी चल्यो अथवा पानी पर्न थाल्यो, मौसममा खराबीहरू देखिन थाल्यो भनेपछि चाहिँ तुरुन्तै विद्युत प्राधिकरणले बत्ती काट्यो भन्ने चाहिँ सामान्यतया बुझाइ छ। त्यसो नभइकन सिस्टमले आफै काटिन्छ बत्ती
आफै काटिन्छ। अब मौसमको कारणले मौसम मात्रै बदली भएर लाइन काटिहाल्ने भन्दा पनि मौसम बदली भएर हाम्रो लाइनमा कस्तो इम्प्याक्ट पर्यो, जस्तै मौसम बदली भएर पानी परेर हावा लाग्यो अथवा ब्रान्चहरू लाइनमा रुखको ब्रान्चहरू हाँगामा पऱ्यो भने अथवा अरू कुनै खालको फल्टहरू आयो भने लाइनले सेन्स गरेर त्यसलाई चाहिँ अटोमेटिकली आउट गर्ने हो।
र चालु गर्नको लागि चाहिँ कर्मचारीले अथवा चाहिँ मान्छेले आफैले चालु गर्नु पर्छ।
होइन, मान्छेले अटोमेटिक बुझेर, अवस्था बुझेर मान्छेले चाहिँ अपरेटरले सञ्चालन गर्ने।
अब त्यसो हो भने यो खालको मौसम चलिरहँदाखेरि चाहिँ आम उपभोक्ताहरूले, विद्युतका उपभोक्ताहरूले चाहिँ अब हरेक किसिमको अहिले त विद्युतसँग धेरै कुराहरू निर्भर गर्दछ। त्यसो हुँदा चाहिँ यो यावत चिजहरूसँग हाम्रो चाहिँ दैनिक जीवन विद्युतसँग जोडिएको हुँदाखेरि चाहिँ हामीले विद्युत उपयोग पनि गर्नु छ र त्यसबाट कतिपय ठाउँहरूमा चाहिँ दुःखद दुर्घटनाहरू भएका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। अब यो नियमित रूपमा हामीले आजभोलि मात्रै होइन, नियमित रूपमा सुन्दै आइरहेका विषयवस्तु अथवा घटना पनि हुन्। त्यस्तो अवस्थामा चाहिँ कसरी सुरक्षित ढङ्गले विद्युतको उपयोग गर्ने त यस्तो अवस्थामा चाहिँ?
अब यसको लागि चाहिँ के गर्नुपर्छ भने अब सुरक्षाको प्रोटोकलै अपनाउने हो। काम गर्दा अथवा प्रयोग गर्ने मान्छेले अथवा काम गर्ने मान्छेले, हाम्रो अब विद्युतको केसमा भन्ने हो भने काम गर्ने चाहिँ लेबरहरू अथवा अरू अन्य कर्मचारीहरू पनि दुर्घटना भएर चाहिँ मृत्यु भएको खबरहरू आउँछ। त्यस्तै गरेर कहिलेकाहीँ घरमा आगो लागि भएर वायरिङमा समस्या भएर पनि त्यस्तो दुर्घटनाहरू भएको देखिन्छ। घरमा आगो लाग्यो भने मान्छेको मृत्यु हुने जस्ता, करेन्ट लागेर मर्ने जस्ता समस्याहरू देखिन्छ। अब त्यसबाट गर्नको लागि चाहिँ हामीले सेफ्टीको नियमहरू त्यति धेरै पालना गरेको पाइँदैन। जस्तै अब हामीले चाहिँ पोलमा चढ्दाखेरि सेफ्टी हेलमेट, त्यस्तै गरेर सेफ्टी बेल्ट, त्यस्तै गरी सेफ्टी चाहिँ हेलमेटहरू लगायत अन्य सेफ्टी सुहरू लगाएर गर्नुपर्ने हो काम। अब कतिपय अवस्थामा चाहिँ अब त्यो प्रयोग गरेको पाइँदैन क्या, एउटा त्यो समस्या भयो। अर्को चाहिँ के भने अब कहिलेकाहीँ मानवीय त्रुटिले पनि हुन सक्ने भयो होइन, अब गरेको छु भन्ने तर नगर्ने, अब त्यस्तो कहिलेकाहीँ अब लाइन बन्द छ भन्ने सोचेर काम गर्ने, त्यो हुँदाखेरि लाइन एक्चुअली बन्द नभएको पनि त्यसलाई भेरिफाई गर्नुपर्छ। लाइन बन्द भयो भने पनि त्यसलाई चाहिँ एकचोटि दुईचोटि भेरिफाई नगरिकन काम गर्नु हुँदैन। काम गर्ने केसमा चाहिँ अनि सुरक्षाको प्रोटोकल अपनाउनु परिहाल्यो, अघि नै भनिहालेँ मैले। त्यस्तै गरेर अब घर पब्लिकहरूको घरको केसमा चाहिँ के हुन्छ भने धेरैजसो मान्छेहरूले चाहिँ यो सुरक्षा गर्दा वायरिङ गर्ने भन्ने हुन्छ, मान्छेले आएर वायरिङ गरिन्छ, बत्ती बालिराखेको हुनुहुन्छ, अरू त्यसपछि फर्दर त्यसको केही गरेर देख्दिनँ मैले। अब त्यहाँ वायरिङ गर्दाखेरि कस्तो खालको क्वालिटीको मेटेरियल प्रयोग गरियो कि गरिएन, अनि त्यसपछि कस्तो क्वालिफाइड मान्छेले वायरिङ गर्यो गरेन, त्यसको चाहिँ अब अरू अरू भनौँ न सुरक्षाका मापदण्डहरू अपनाइएको अपनाइएन, ती सबै कुराहरू हेर्नुपर्छ। हामी अब त्यो कुराहरू त्यति धेरै गहिरो गरी हेरेको पाइँदैन। अब हामी चिसो हातले पनि स्विचहरू छोइराखेका हुन्छौँ, अब त्यो चिसो हातले छुँदाखेरि कहिले करेन्ट पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म सुरक्षाको प्रोटोकल अपनाऊ, सुरक्षित हौँ भन्न चाहन्छु।
भनेको चाहिँ यहाँले भन्नुभएको जस्तो आम पब्लिकले चाहिँ आफ्नो घरको वायरिङ गर्दा अथवा घरमा विद्युतको प्रयोग गर्दा चाहिँ कसरी कसरी प्रयोग गर्यो भने अथवा कस्तो सामग्रीले चाहिँ त्यसको वायरिङको कुराहरू अथवा कस्तो खालको जनशक्तिबाट चाहिँ त्यो कामहरू गर्न लगायो भने चाहिँ हुने हो त?
अब यसो छ, जनशक्तिको विषयमा कुरा गर्नुपर्दाखेरि वेल ट्रेन्ड, ट्रेनिङ प्राप्त मान्छेले वायरिङ गर्नुपऱ्यो अनि काम गर्नुपऱ्यो र सामानहरू प्रयोग गर्दाखेरि क्वालिटी स्ट्यान्डर्ड भएको सामानहरू प्रयोग गर्नुपऱ्यो। अब जस्तै हाम्रो पनि आइएसओ स्ट्यान्डर्ड भन्छौँ नि हामी, त्यस्तै स्ट्यान्डर्ड हरेक सामानको एउटा एउटा स्ट्यान्डर्ड तोकेको हुन्छ, ती स्ट्यान्डर्ड सामान युज गर्नुपऱ्यो। अब काम गर्दाखेरि क्वालिफाइड मान्छेले गरिदियो भने के हुने भयो त भन्दाखेरि तपाईँको काम राम्रो हुने भयो। त्यसमा सेफ्टीमा हामीले चाहिँ वायरिङ गर्दाखेरि कहाँ कहाँ एमसिबी राख्ने, कहाँ कहाँ फ्युजहरू राख्ने होइन, त्यो सबै मापदण्डहरू पालना गरेर गऱ्यो भने त दुर्घटना कम हुने भयो नि त। यदि लाइनमा समस्या आइहाल्यो भने एमसिबीहरू ट्रिप हुने भयो, सेफ हुने भयो, यस्तै यस्तै कुराहरूले।
चाहिँ सेभ गराउन सकिन्छ।
र यो विद्युतीय उपकरणहरू हामी प्रयोग गर्ने गर्छौँ दैनिक जीवनमा धेरै जसो, अब कम्प्युटर, टेलिभिजन, मोबाइलहरूदेखि लिएर विद्युतसँग जोडिने अथवा विद्युतसँग चाहिँ सम्बन्धित भएका उपकरणहरू पनि चलाउँछौँ। अब यो बत्तीहरू झ्याप्प आउने झ्याप्प जाने गर्दा यस्ता खालका चाहिँ उपकरणहरूमा क्षति पुग्ने, अरू दुर्घटना हुने पनि जोखिमहरू भइराखेको र कतिपय चाहिँ भोगिराखेको अवस्था पनि छ। कसरी सुरक्षित ढङ्गले ती विद्युतीय उपकरणको प्रयोग गर्न सकिन्छ यो बेलामा?
अब यस्तो छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ भने अलि हाम्रो जनरली चाहिँ पावर डिभाइसहरू भन्छौँ हामी। जस्तै पावर डिभाइस भनेको रेफ्रिजरेटरहरूदेखि लिएर गरेर अलिक ठुल्ठुला मोटरहरू, तिनीहरूलाई चाहिँ जनरली हाम्रो चाहिँ तिनीहरूको बडीलाई अर्थिङ गरेर, अर्थिङ अब प्रत्येक अर्थिङ गरेको त प्रत्येक घरमा देखिँदैन, कहीँ कहीँ चाहिँ देखिन्छ। सेफ्टीको लागि अर्थिङ पनि गर्ने चलन हुन्छ। अब अर्थिङ गरेर बडी अर्थिङ, अब पावर डिभाइसहरूको बडी अर्थिङ गर्न सकिन्छ। अब त्यो सुरक्षाको लागि गर्दाखेरि अब जनरली भनौँ न पावर डिभाइसहरूले गर्दाखेरि बढी करेन्ट ड्र गर्छ सर्किटबाट, त्यस्तो बेलामा बढी ओभर करेन्ट हुँदाखेरि सर्किटहरू हिटिङ हुने अनि दुर्घटना हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जस्तै हामीले अब स्टेबलाइजरहरू राख्न सक्छौँ भोल्टेजहरू फ्लक्चुएसनको लागि कन्ट्रोल गर्नुको लागि। त्यस्तै गरेर अब अरू चाहिँ अर्थिङहरू गरेर क्वालिटीको सामानहरू युज गरेर अब भनौँ न मापदण्डमा वायरिङहरू गरेर अब यिनै नै प्रोटोकलहरू यिनै नै चाहिँ अप्नाउनु पऱ्यो।